दिउँसो जनवादी बिहे, बेलुका गएर सबभन्दा महँगो रेस्टुरेन्टमा पार्टी खाएर ढुनमुनिनु पर्ने जस्तो अभ्यास र संस्कारबाट आएपछि आँखाहरू फरक छन्। त्यो स्पष्ट कुरा हो। यसमा मैले कुनै अभियोग लगाएको होइन, यो हाम्रो अभ्यास हो।
गभर्नर नियुक्ति, नेप्सेमा भएको हिजो आजको काण्ड र छानबिनमा ल्याउनु पर्ने, कारबाहीमा लैजानु पर्ने काण्डै काण्डहरू र विभिन्न समयमा गठन भएका आयोग समितिले सुशासन कायम गर्न, सार्वजनिक खर्च घटाउन दिएको प्रतिवेदनको कार्यान्वयनको बारेमा यो नीति मौन छ।
एउटा नेपालीमा उखान छ कि लथालिङ देशको भताभुङ चाला। हाम्रो देशको सरकारको त्यही छ, किनकि एउटा जाबो गभर्नरको नियुक्ति गर्न नसक्ने सरकार जो कार्यकारी डिसिजनबाट हुन्छ, एउटा मन्त्री परिषदको निर्णयबाट हुने हो, तर दुई दलको झगडाले भाग बन्डाले अहिलेसम्म पुगेन, अहिलेसम्म नियुक्ति भएन। त्यसको आर्थिक इम्प्याक्ट कति पर्छ ब्याङ्कहरूमाथि या पुरा होल फाइनेन्सियल सिस्टममा, त्यो सरकारलाई मतलब छैन। मतलब यति मात्र छ कि म आफ्नो कार्यकर्ता राख्छु र फाइनेन्सियल सेक्टर कब्जा गर्छु, अर्कोलाई पनि त्यही छ कि म आफ्नो कार्यकर्ता राख्छु। यो कार्यकर्ताहरूको देश भयो कि नेपाली जनताको पनि देश हो?
एउटा गीत सुनेको थिएँ मैले, हेरेको तिमीलाई आँखाले होइन मनले हो। मनले हेरे एउटा कुरा देखिन्छ, आँखाले हेरे अर्को देखिन्छ। केले जोख्नुहुन्छ, कहाँबाट जानुहुन्छ? र यो वर्स्ट छैन, बेस्ट पर्फेक्ट भएन होला, वर्स्ट छ। ल भन्नु नि त, यहाँ असन्तुष्टि सत्ता पक्षकै साथीहरूले नि राख्नु भएको छ। यो दोग्ला दोग्ला तालको समर्थन नगरौँ भन्ने लाग्छ मलाई। पर्सि विपक्षमा भोट हाल्न सक्नुहुन्न, अब के यहाँ कसलाई खपत दिनलाई त्यो बेकारको कुरा हेर्नु। त्यस हिसाबले मैले भन्छु यो राम्रो छ, गजब छ। सम्माननीय राष्ट्रपतिले संसदको संयुक्त सदनलाई सम्बोधन गर्दै नेपाल सरकारको 82-83 को नीति तथा कार्यक्रम प्रस्तुत गर्नुभएको थियो। त्यस संशोधन उपर धेरै दिन भइसक्यो छलफल चलेको र म पनि सकेसम्म एउटा असल श्रोता बनेर सुनौँ भनेर बसिरहेको थिएँ र आज पालो परेछ, त्यसैले केही कुरा राख्ने अनुमति चाहन्छु। यो नीति कार्यक्रमलाई हेर्ने आफ्नै दृष्टिकोण छन्, हामी सबैका छन्, हरेक पार्टीका छन्, हरेक व्यक्तिका छन्। ती सबैलाई म सम्मान गर्छु, तर समर्थन गर्न सक्दिनँ। यहाँ एउटा कुरा केही साथीहरूको नामै लिएर, जसभित्र म पनि छु, केही माननीयहरूले भन्नुभएछ, उसको दिलको तराजु कता ढल्किया छ खोज्नु भनेर। अब त थाहा भयो होला, मेरो दिलको तराजु सरकारको नीति कार्यक्रमतर्फै ढल्केको छ। उहाँहरूले अर्को तराजु खोज्नु भए हुन्छ। मैले त्यो एउटा चिज भन्न पर्नेछ। यो सबैलाई थाहा छ, हामी दलीय व्यवस्थामा छौँ र हामी बाध्यताहरूमा छौँ, निश्चित बाध्यताहरूमा छौँ र हाम्रा अभ्यासहरू पनि छन्। नयाँ जोगी जस्तो एकदम म हुँदा चाहिँ के हुन्थ्यो, तेस्रो आँखा खोलेर हेर्थेँ भन्ने कुरा सत्तामा नहुँदा भन्ने कुरा हो। हुँदाखेरि तेस्रो आँखा खोल्दैन, सत्तामा हुँदा सत्ताको आँखा खुल्छ, प्रतिपक्षमा हुँदा प्रतिपक्षको आँखा खुल्छ। अब त्यस्तो स्थितिको अभ्यास छ कि दिउँसो जनवादी बिहे, बेलुका गएर सबभन्दा महँगो रेस्टुरेन्टमा पार्टी खाएर ढुनमुनिनु पर्ने जस्तो अभ्यास र संस्कारबाट आएपछि आँखाहरू फरक छन्। त्यो स्पष्ट कुरा हो। यसमा मैले कुनै अभियोग लगाएको होइन, यो हाम्रो अभ्यास हो। ल, यो सरकारमा नभएको चाहिँ कुन चाहिँ पार्टी छ? यो संसदमा जो उपस्थित हुनुहुन्छ कुन पार्टी छ? पार्टी त सबै छन्। आफ्नो पालामा के के चमत्कार गर्नुभयो, यहाँ त्यसका केही निरन्तरता पनि छन्। सबै कुरा खारेजी गरेको छ र केही कुरा नयाँ लान खोज्या देखिन्छ चुनौतीसहित। म त्यतातिर एकछिनमा जान पनि चाहन्छु। अब यहाँ त तिनवटा धार छ, स्पष्ट छ। एउटा प्रतिपक्ष छ, एउटा सत्ता पक्ष छ, एउटा यो व्यवस्थाकै विपक्षमा उभिएर हिँडेको शक्ति पनि जस्तो लाग्छ मलाई यहाँ हुनुहुन्छ, उहाँहरू हिँड्नु भएको छ।
हामी त्यसलाई सम्मान गर्छौँ। र मलाई के लाग्छ भने 100% पर्फेक्ट भन्ने संसारमा कोही हुँदैन, केही पनि हुँदैन। हरेक चिज समयले सुधार्न माग गर्छ र त्यसलाई राज्यका सीमा, क्षमता, समयको आवश्यकता र स्रोतहरूले निर्धारण गर्छ। कसरी हेर्ने? एउटा गीत सुनेको थिएँ मैले, हेरेको तिमीलाई आँखाले होइन मनले हो। मनले हेरे एउटा कुरा देखिन्छ, आँखाले हेरे अर्को देखिन्छ। केले जोख्नुहुन्छ, कहाँबाट जानुहुन्छ? र यो वर्स्ट छैन, बेस्ट पर्फेक्ट भएन होला, वर्स्ट छ। ल भन्नु नि त, यहाँ असन्तुष्टि सत्ता पक्षकै साथीहरूले नि राख्नु भएको छ। यो दोग्ला दोग्ला तालको समर्थन नगरौँ भन्ने लाग्छ मलाई। पर्सि विपक्षमा भोट हाल्न सक्नुहुन्न, अब के यहाँ कसलाई खपत दिनलाई त्यो बेकारको कुरा गर्नु। त्यस हिसाबले मैले भन्छु यो राम्रो छ, गजब छ। अब यो केही केही कुराहरू चाहिँ आएका छन्। यसमा एउटा गजब पक्ष के आएको छ भने नि, यो जुन खालको समीकरण बन्यो त्यो समीकरणको एउटा मूल मुद्दा आएको छ, त्यो संविधान संशोधन गर्ने। राज्य, समाज र दलहरूमा पनि भाइब्रेन्ट डेमोक्रेसी स्थापना गर्ने सोचाइ होला भन्ने मलाई लाग्छ। त्यो नराम्रो के भयो? त्यो त राम्रै छ। अब यहाँ साथीहरू केही व्यवस्था बदल्न आन्दोलनमा हुनुहुन्छ, सरकार संविधानै संशोधन गर्छु भनिरहेको छ त किन आन्दोलन गर्नु पर्यो? अब यही भित्रबाट पुग्छ, दुई तिहाई यहाँ पुग्दैन होला, अब अर्को चुनावमा कोसिस गर्नुहोस्, बहुमत ल्याउनुहोस्। अब यो कस्तो छ भने तासका बुङ्का राजा रानी खोजेर अब जिन्दगी गुजार्नुहोस्, बाँकी त कहाँ आउनु? राजा राजा भनेको छ, अब निन्द्रा नि नपर्ला जस्तो भइसक्यो, आउँदैन हजुर त्यो, त्यतातिर कोसिसै नगर्नु, यो पनि समयको बर्बादी हो कि, त्यता नजाउँ। अब यहाँनिर यसलाई चाहिँ सरकारले एउटा राम्रै टाउकैमा बरफ जमाइदिएको छ है। यो व्यवस्थाको विपक्ष, यसको विकल्प छैन है, लोकतन्त्रको विकल्प छैन है, समाज पछाडि फर्किँदैन है। मान्नुहोस् नमान्नुहोस् साथी हो, कोसिस त गर्नुहोस्, किनभने डेमोक्रेसीमा त्यो पाइन्छ। दुई तिहाई लिएर आएरै ल्याउन पाइन्छ भनेपछि सडक तताएर आफ्ना लागेको कुरा भनेर त पाउने नै भयो। त्यो चाहिँ धन्यवाद पनि भन्छु म सरकारलाई, यो काम नगरौँ के, यतातिर जाने होइन, बरु आफ्नै पार्टी बलियो बनाउनु न, मेरो सुझाव छ क्या। पहिला यहीँ भन्नुभएको थियो त, म पनि नाम लिएर भन्न पाइने रहेछ सभामुख महोदय, मैले कर्णालीको विषयमा 200-400 करोड पैसा हालिदिनु साह्रै दुःख रहेछ, राज्यले अलिकति हेपेको जस्तो लाग्यो भनेको थिएँ। यहाँ बुझ न सुझ एकजना नयाँ उम्रिया छन् नि साथीहरू केही समाजकै, मैले के लेखेँ पनि हेर्नु छैन, यहाँ आएर नाम किटेर कर्णाली किन जाला रे, कर्णाली मेरो पनि देश हो, त्यो पुरानो 2200 2400 भित्रको होइन क्या, यो सिङ्गो नेपाल हो। यहाँ देशैको बारेमा सरकारले सोचेको होला नि, कर्णाली पनि सोचेको होला, लुम्बिनी पनि सोचेको होला, पूर्व पश्चिम हाम्रो देशको जुन टेरिटोरी छ जहाँ जहाँ नागरिक बस्छन् त्यो कुरा सोचेको होला, त्यसरी नै एउटा हुन्छ। अब तपाईँहरू पनि नआत्तिनुहोस्, जसलाई राजा चाहिएको छ त्यो हाम्रो परराष्ट्र नीतिमा बडा राम्ररी आएको छ त, त्यहाँ नेपालले भनेकै छ त, हाम्रो कसैसित पनि शत्रुता नगर्ने विदेश नीति छ भनेको छ। अब पृथ्वी पथ भने त्यही होइन त, भइदिइसक्यो, नीति कार्यक्रममा आएछ, समर्थन गर्नु है, विरोध गर्नुपर्ने खाँचो देखाएको छैन, त्यो आयो। अब मलाई लाग्छ के भने अब एक वर्षको कार्यक्रमभित्रै संविधान संशोधन गर्ने कार्यक्रमकै रूपमा आएको कुरालाई अलिकति चुनौतीसहित यो आयो, तर यो एउटा प्रतिबद्धता आयो, सरकारको एउटा दृढता आयो, जसलाई चाहिँ म दृढ नै समर्थन गर्छु, फर्केर पछाडि गइँदैन। अब जेनजीको पनि कुरा आएको छ, 1997 पछि जन्मेको पुस्ताको कुरो आएको छ। यो अबको युगको निर्णायक तागत हो। यो कुरालाई स्वीकार नि त, बुढा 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 भन्नुहुन्थ्यो, बुढाहरूले नाति पुस्ता सम्झिया छन् है, खुसी हुनुहोस्। अब कार्यक्रम कस्तो ल्याउँछन्, के के आउँछ, त्यो त नीति कार्यक्रम न बलियो आएको छ, बजेटले त्यसलाई कसरी सम्बोधन गर्छ हेरौँला। अब मन्त्री हुने साथीहरूले सित चाहिँ दुखेसो नि छ सभामुख महोदय, त्यो के छ भने उहाँहरू अन्तिमपल्टलाई मन्त्री भएको हो कि फर्केर आएपछि सांसदकै लहरमा बस्नुहुन्छ, त्यो चाहिँ मेरो प्रश्न छ। त्यो सत्तापक्ष भए पनि त्यति चाहिँ म गुनासो राख्न सक्छु, पाउँछु। त्यो बजेट नीति कार्यक्रममा चाहिँ देशलाई सोचेर गर्नुहोस् है, क्षेत्र केन्द्रित नगर्नुहोस्, त्यो एउटा भन्नुपर्ने कुरा छ। अब कतिको दैलो भेटै हुँदैन, फोन गर्दा फोन उठ्दैन, जाँदा मान्छे हुँदैन, कहाँ खोज्न जाने? टुकी बालेर खोज्न जानुपर्ने जस्तो स्थिति चाहिँ नबनाउनुहोस्, त्यो एक्लै एक्लै बनाए हुँदैन। अब विद्यालयमा शिक्षाको सुधारको कुरा छ, यसका धेरै चुनौती पनि छन्। एउटा राम्रो कुरो के आएछ भने आवासीय विद्यालयतर्फ जाने भन्ने छ, अहिले हिमाली जिल्लामा भन्ने छ, तर हिमाली जिल्लामा मात्रै गएर हुँदैन। सार्वजनिक शिक्षा सुधार्नको निम्ति आवासीय विद्यालयहरू स्थानीय पालिकालाई सबै अधिकार दिएपछि त्यो मर्जिङको प्रोसेसबाट त्यहाँ जाने कुरा गर्नुपर्छ। यो राम्रो हुन्छ भन्ने मलाई लाग्छ। त्यसमा पनि मैले अलिकति भन्नै पर्यो, त्यो चाहिँ राम्रो कुरा हो। राम्रोलाई त राम्रो भनौँ न। यसमा प्रणाली सुधार्ने कुरा छ, औद्योगिकरणको पाइला चाल्ने कुरा पनि छ। अब साथीहरूको विरोध चाहिँ म बुझ्दिनँ केही केही सत्ता पक्षको। भूमि बैङ्कको कुरा छ, तर हामी कहाँ अंशबन्डाको नीति चाहिँ कायमै छ। कानुन चाहिँ फेर्नुपर्छ है, नभए यो कुरामा कुरामा मात्रै रहन्छ। अब सुझाव भनौँ कि सरकारले सोचोस् भनौँ, सरकारले सोच्दा राम्रो हुन्छ। यो धेरैपल्ट भए पनि यो एउटा कुरो गहिरोसित सोच्नु, नयाँ कानुनको प्रबन्ध गर्नु, त्यो गर्दाखेरि लाभै लिन्छ नेपालले। औद्योगिक कृषिको औद्योगिकरणमा अरू क्षेत्रमा जान पनि हुन्छ, सजिलै हुन्छ। सहकारी क्षेत्रको पनि कुरा छ, त्यसमा सुधार्ने भन्ने छ, 20 घन्टा काम गर्न दिने भनेको छ। यसलाई प्राइभेट सेक्टरसित पनि जोड्नु पर्यो, सरकारसित पनि जोड्नु पर्यो। कामको सन्दर्भमा सरकारले के भनेको छ भने संस्कृति फेर्ने भनेको छ। राजनीतिक दलले पनि काम गर्ने संस्कृति र सहकार्य गर्ने संस्कृति फेर्नुपर्ने जरुरत देखिन्छ। हामी धेरै अप्ठ्यारोमा पर्दै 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 गएको जस्तो लाग्छ। ग्लोबल पोलिटिक्सले पनि त्यही सिनारियो देखाउँदै रहेको छ। त्यस हिसाबले अब विरोध गरेर नि के हुन्छ र? अब विरोध गर्ने साथीहरूले ऊर्जा उत्पादनमा पनि एउटा चुनौतीसहित प्रतिबद्धता आएको छ सभामुख महोदय। राम्ररी ऊर्जा उत्पादन गर्ने, खपत पुर्याउने, सके निकासी गर्ने भन्ने आएको छ, तर वन कानुन घातक छ। यो हाम्रो चाहिँ राष्ट्रिय निकुञ्जहरूका कुरा पनि घातक छन्। ती कुराहरूले गर्दाखेरि स्वदेशी लगानीकर्ताहरूलाई निरुत्साहित पनि गरेको छ। ठुला ठुला योजनामा त नेपालको पुँजी पुग्दैन होला, सरकार एक्लै गर्न सक्दैन, प्राइभेट सेक्टर अगाडि जानुपर्छ। त्यस हिसाबले त्यो पनि राम्रो कुरा आएको छ, त्यसलाई व्यवस्थापन गर्न सक्यो भने राम्रै हुन्छ। दूरसञ्चार क्षेत्रमा मेरो एउटा सामान्य छ, त्यसमा कुरा आएको छ। यो डिजिटल नेपाल फ्रेमवर्कको पनि कुरा आएको छ, एकैछिन सक्न लागि सभामुख महोदय। अब त्यसमा चाहिँ नेपाल टेलिकम नै काफी हुन्छ। भ्यालुएडेड सर्भिसमा जानुहोस्, 200 अर्ब रुपियाँ नेपाल टेलिकमले नै रेभिन्यू दिन्छ, त्यस हिसाबले पनि जान सकिन्छ। र मैले अब यसमा सबैमा एक एक जाँदा 155मा 8-10 मिनटमा के भन्ने, धेरै भने पनि कुरा उयो भोट हाल्ने हो, सबैले भोट हाल्दा राम्रो हुन्छ, किनभनेदेखि विरोध गरेर यो फेल हुनेवाला छैन। एउटा संस्कार र संस्कृतिमा व्यवस्थापनमा जाँदाखेरि राम्रै हुन्छ। समय उपलब्ध भयो, पहेँलो बत्ती पनि आयो, त्यसो भइसकेपछि समर्थन गरेर सबैले साथ दिउँ, मेरो दृढ समर्थन छ। धन्यवाद।
एउटा नेपालीमा उखान छ कि लथालिङ देशको भताभुङ चाला। हाम्रो देशको सरकारको त्यही छ, किनकि एउटा जाबो गभर्नरको नियुक्ति गर्न नसक्ने सरकार जो कार्यकारी डिसिजनबाट हुन्छ, एउटा मन्त्री परिषदको निर्णयबाट हुने हो, तर दुई दलको झगडाले भाग बन्डाले अहिलेसम्म पुगेन, अहिलेसम्म नियुक्ति भएन। त्यसको आर्थिक इम्प्याक्ट कति पर्छ ब्याङ्कहरूमाथि या पुरा होल फाइनेन्सियल सिस्टममा, त्यो सरकारलाई मतलब छैन। मतलब यति मात्र छ कि म आफ्नो कार्यकर्ता राख्छु र फाइनेन्सियल सेक्टर कब्जा गर्छु, अर्कोलाई पनि त्यही छ कि म आफ्नो कार्यकर्ता राख्छु। यो कार्यकर्ताहरूको देश भयो कि नेपाली जनताको पनि देश हो? मैले भन्न चाहन्छु कि मेरिटोक्रेसी यहाँ चाहिँदैन। त्यस कारणले यस्तो तरिकाले दोस्रो कुरा मैले भन्न चाहन्छु, म तिनवटा कुरा उठाउन चाहन्छु, यहाँको पर्यटनको बारेमा, यहाँको कृषिको बारेमा, यहाँको इन्फ्रास्ट्रक्चरको बारेमा। आर्थिक सेक्टर त ध्वस्त पार्यो पारे र मलाई लाग्छ कि दुवैजना सहमत हुन्छ कि देशलाई ध्वस्त पारौँ, हामी दुईजना एकदम राजा जस्तै अगाडि पछाडि गाडी लिएर घुमौँ, सरकारका प्रधानमन्त्री या सत्ता घटकका सभापति दुइटै यसमा दोषी हुन् गभर्नर नियुक्ति नगरेकोमा। दोस्रो कुरा, कृषिमा आधारित हाम्रो जनसङ्ख्या छ, तर कृषिको अहिले मल चाहियो, बिउ चाहियो, बिउ छर्ने बेला भइरहेछ तर मलको हाहाकार छ। र एउटा सशस्त्र नेपाल पुलिस नेपालमा बनाएको छ त्यो जनतालाई दुख दिनको लागि। बोर्डरमा बेचारा दुख गरेर एक बोरा मल लाउँछ, त्यसलाई लट्ठी लगाएर छिन्छ, तर त्यही रातभर तस्करी हुन्छ, त्यसलाई रोक्दैन, किन तस्करी गराउने हाम्रो धर्म हो।
त्यस कारणले यहाँ किसानलाई, दोस्रो किसानले भैँसी पालन गर्छ, सरकारले पशुपालनलाई अगाडि बढाउनु पर्ने थियो, उल्टै जसले कृषि त्यहाँलाई दुध विकास संस्थानलाई जसले दुध दिएछ किसानले दुधको मूल्य पाइरहेको छैन, चिनी मिलमा उखु दिएछ उखुको मूल्य पाइरहेको छैन। आखिर यो के हो? सरकार मात्र किसान पीडित हो, किसान विरोधी हो? खालि बिचौलिया फ्रेन्डली सरकारले बिचौलियालाई मात्र क्रिएट गर्ने, बिचौलियाको मात्र सरकार बन्यो भने यसले धेरै वितृष्णा जनतामा बढ्दै जान्छ। तेस्रो, हामी जहिले पनि पर्यटनको कुरा गर्छु, तर कहिले पनि पर्यटन स्थलको केही विकास गर्दैन, त्यहाँ जोड्ने कसरी? जस्तै जनकपुर एउटा पर्यटन स्थल हो जानकी मन्दिरको हिसाबले, तर त्यहाँको इन्फ्रास्ट्रक्चर हेर्नुहोस् के छ। जनकपुरबाट कोही लुम्बिनी जान चाह्यो भने कति दिनमा पुग्छ, जिउँदै पुग्छ कि मरेर पुग्छ, त्यो पनि सरकारले ग्यारेन्टी लिन सक्दैन, किनकि नारायणघाट र बुटवलको सडक यति खराब छ। त्यस्तै टुरिस्ट प्लेस हाम्रो पोखरा छ, काठमाडौँबाट पोखरा या लुम्बिनीबाट पोखरा या जनकपुरबाट पोखरा गयो भने कुन अवस्थामा जान सक्छ? यसमा सरकारलाई के मतलब छैन, न सरकारलाई पर्यटन बढाउने मतलब छ, न इन्फ्रास्ट्रक्चर राम्रोसित बनाउँछ, किनकि जम्मै दलीय कार्यकर्ताले निर्माण व्यवसायी सङ्घ बनाएको छ। दोस्रो, न किसानको पेमेन्ट न मल बिउ दिने। यस्तो अवस्थामा देश अगाडि कसरी बढ्छ, देशको जिडिपी कसरी बढ्छ, देशको अर्थतन्त्र कसरी चलायमान हुन्छ? यसबारेमा सरकार जहिले पनि खालि कसको नियुक्ति गर्ने, कहाँ आफ्नो कार्यकर्तालाई फिट गर्ने, त्यतिमा मात्र अल्झेर देशलाई पुरै आर्थिक कङ्गालीमा लगेको छ।
मान्य सदस्य यहाँको समय सकियो।
त्यस कारणले म अनुरोध गर्न चाहन्छु कि सभामुखजीबाट यसमा रुलिङ होस् कि सरकारले अनि पर्यटन, कृषि, इन्फ्रास्ट्रक्चर यिनीहरूमा ध्यान दियोस्, यतिको माग गर्न चाहन्छु। धन्यवाद।
सम्मानीय सभामुख महोदय, अचेल विकासको मोडल डाँडामा भ्यू टावर बनाउनुको साटो युवालाई ल्यापटप चलाएर लाखौँ कमाउन भन्नेमा लागेको छ। यो सपना 10-15 वर्ष अगाडि देखाउनु पर्ने थियो। सम्मानीय सभामुख महोदय, हाम्रा छिमेकी देशहरूले 20 वर्ष अगाडि यही मोडलमा काम गरेर विश्व बजारमा आफ्नो वर्चस्वता कायम गरिसक्यो। तर भर्खर यो जुन रिसर्च डाक्टर अमृता शर्माले गर्नुभयो र यसको साइज चाहिँ नि $500 मिलियन छ भनेर हामी दङ्ग परिरहेका छौँ। यो रिसर्चले धेरैजना राजनीतिकर्मीहरूलाई आइटीको त विज्ञ बनाइदिइसक्यो, तर जबसम्म हामीले यसमा लगानी गर्दैनौँ, यसको यो $500 मिलियन खुसी भएर बस्नुपर्ने चाहिँ अवस्था रिस्की देखिन्छ। हाम्रो IT sector भनेको यो प्रडक्ट ड्रिभन होइन, यो सर्भिस ड्रिभन हो। र जबसम्म लेबर आर्बिट्राज हुन्छ, सेम क्वालिटीको मान्छेको लागि विदेशमा भन्दा नेपालमा हाम्रो तलब कम हुन्छ, त्यति बेलासम्म यो सेक्टर फस्टाउने हो। र पहिला के हुन्थ्यो भन्दाखेरि आम्दानी डबल गर्न त्यतिकै अनुपातमा हेडकाउन्ट, त्यतिकै अनुपातमा इन्जिनियर्सहरू थपिने गर्थ्यो। तर अहिले विश्व बजारमा जुन भइरहेको छ यो भाइब कोडिङ अथवा जेनेरेटिभ एआई अथवा एजेन्टिक एआई, यसले गर्दाखेरि यो इन्जिनियरिङ पाइपलाइन, स्पेसली जुनियर इन्जिनियर्सहरूको पाइपलाइनमा चाहिँ नि खलल पुग्न सक्नेछ भनेर धेरैजनाले प्रक्षेपण गरेका छन्। 6 महिनादेखि 1 वर्षमा क्लियर हुन्छ, तर यो डेफिनेटली चेन्ज चाहिँ हुन्छ भनेर उहाँहरू सबैले भनिरहेका छन्। हामीले यसको लागि के गर्दैछौँ त? नीति तथा कार्यक्रममा यसको एक लाइन पनि आएन सभामुख महोदय। यही क्षेत्रका जानकारहरूसँग छलफल गरेर र यसमा प्रश्न र सुझावहरू माग्दाखेरि यी कुराहरू आएका छन्। मैले सरकार र सम्पूर्ण सदनको ध्यान आकर्षण गराउन चाहेँ। सफ्टवेयर र IT इन्डस्ट्रीमा हामीले जब एक्सपोर्ट गर्छौँ, त्यो एक्सपोर्ट सर्भिस एक्सपोर्ट हो भने सर्भिस एक्सपोर्टमा भिएटी लाग्छ कि लाग्दैन, यसबारे नीतिबाटै प्रश्न हुनुपर्ने कुरामा कुनै विभागको कर्मचारीको तजबिजीमा छोड्ने हो कि अदालतको फैसलामा छोड्ने हो? यहाँ काम त्यो जति त्यो इन्डस्ट्री छ, त्यो इन्डस्ट्रीमा सबभन्दा हाइएस्ट 39% ट्याक्स तिर्ने कामदारहरू त्यहीँ छन्। यो कुरामा क्ल्यारिटी नदिने हो भने धेरैवटा कम्पनीहरू मारमा पर्नेवाला छन्। त्यो भनेको हाम्रो धेरैजना काम गर्ने कामदारहरूको जागिर चाहिँ धरापमा पर्नेवाला छ। त्यो अलरेडी एक लेभलको भइ पनि सकेको छ। दोस्रो, टेक सेक्टरलाई हामीले प्राथमिकतामा राख्दै गर्दाखेरि हामीले कस्तो नीति बनाउँछौँ? हामीले आफ्नो देशको मात्र हेरेर नीति बनाउँछौँ कि हाम्रो कम्पनीहरूले त त्यो बङ्गलादेशको कम्पनी, इन्डियाको कम्पनी, युक्रेनको कम्पनीसँग कम्पिट गरेर प्रोजेक्टहरूको लागि बिट गर्नुपर्छ। त्यो रिजनली कम्पिटेटिभ चाहिँ नि नीति आउनु पर्यो IT सेक्टरको लागि, त्यो मिसिङ छ। अनि अहिलेको यो जुन जेनेरेटिभ एआईले गर्दाखेरि इन्जिनियरिङ पाइपलाइन चेन्ज डिस्टर्ब हुन्छ भनिरहेको छ, त्यसको लागि हामीले टेक सेक्टरलाई कस्तो ट्याक्स इन्सेन्टिभ प्रोभाइड गर्छौँ, त्यसमा सरकार मौन छ, त्यसमा बोल्नुपर्छ। र यो $500 मिलियन यो आधाभन्दा बढी चाहिँ नि फ्रिलान्सर्स, गिग इकोनोमीमा काम गर्ने र कन्टेन्ट क्रिएटरहरूले जेनेरेट गर्ने हो। सरकारले कहिले यो सामाजिक सञ्जाल बन्द गरिदिन्छु अथवा यो डलर कार्ड $500 मात्र राखिदिन्छु भन्दाखेरि त्यहाँ काम गर्ने मान्छेहरूको लागि चाहिँ नि सुनिश्चितता खोइ त? उहाँहरूले मोनिटाइज गर्नको लागि सरकारले के कस्तो प्रावधान यहीँ राखेको छ, त्यसमा सरकारको स्पष्ट धारणा आउनै पर्छ।
त्यसपछि सरकारले IT सेवा खरिद गर्दाखेरि सकेसम्म नेपालको कम्पनीहरूलाई प्राथमिकतामा राख्नु पर्यो र यो नेपाली कम्पनीले फुलफिलै गर्न नसक्ने क्राइटेरिया राखेर कुनै विदेशी कम्पनीलाई मात्र टार्गेट गरेर चाहिँ नि प्रोक्योरमेन्टको कुनै पनि खोल्नु भएन र नेपाली कम्पनीले दिनै सक्दैन, बाहिरबाटै विदेशी कम्पनीले दिनु पर्यो भने टेक्नोलोजी ट्रान्सफर म्यान्डेटरी गर्नु पर्यो। मैले पासपोर्टको यो जुन कम्पनीलाई दिएको छ त्यो 20 मिलियन डलरभन्दा बढीको ठेक्का हो, त्यो 20 मिलियन डलर त्यो त्यतिको 10% पनि हाम्रो नेपाली जनशक्तिले हाम्रो टेक सर्भिसले पाउने हो भने धेरैजनाले ग्रोथ गर्न सक्छ, इकोसिस्टममा सपोर्ट हुन्छ। यो टेक्नोलोजी ट्रान्सफरको यो बुँदा चाहिँ नि हरेक टेक प्रोक्योरमेन्टमा हरेक तहको सरकारले प्रोक्योर गर्दाखेरि यो म्यान्डेटरी गर्नै पर्छ। यो गर्यो भने बल्ल बेस्ट प्र्याक्टिसहरू नेपाल भित्रिन्छ। पाँचौँ बुँदा है त, यहाँ खुलेका धेरै कम्पनीहरू चाहिँ नि यो डायस्पोरा प्रवासबाट नेपाल यहाँबाट विदेश गएर पढेर लेखेर त्यहाँ बसेर फेरि आएर खोलेका मान्छेहरूले सुरुवातमा यहाँ कम्पनीहरू खोलेर नेपालको प्रचार प्रसार गर्न उहाँहरू एक नम्बरमा लाइनमा पहिलो हुनुहुन्छ। अनि त्यहाँको त्यो डायस्पोरा कम्युनिटीलाई ट्याप इन गर्नको लागि हाम्रो नेपाली दूतावासहरूले पहल लिनु पर्यो। सरकारबाटै आत्मीयता बढाएर फर्स्ट जेनेरेसन मात्र होइन, सेकेन्ड जेनेरेसन, थर्ड जेनेरेसन त्यो डायस्पोरा कम्युनिटीलाई नेपालसँग यो आत्मीयता गाँस्नु पर्यो। नेपाल सरकारले एकदम सानो चित्त राखेर कहिले एनआरएन नागरिकता भन्छ तर भिसा लिएर आऊ भन्छ, यस्तो सानो चित्त गरेर कसरी नेपालप्रतिको आत्मीयतालाई कायम राखिराख्ने र अरू देशहरूसँग पनि नेपालको ब्रान्डिङ गर्नुपर्ने, मार्केटिङ गर्नुपर्नेमा यो परराष्ट्र मन्त्रालयको अन्तर्गतको एम्बेसीहरूले एकदम पहल लिनु पर्यो। उच्च शिक्षामा 5 वर्ष 4 वर्षको ब्याचलर्स डिग्री नै राख्ने कि डिप्लोमा कोर्सेसहरू मार्फत गर्ने हो कि एजुकेसनमा इन्भेस्ट नगर्ने हो भने यो के भन्छ अर्थतन्त्रले धान्नसम्म भन्ने यो शिक्षा विधेयकमा काम गर्दाखेरि सुन्यो, त्यसरी चाहिँ नि कहिले पनि यो आउने अपर्च्युनिटी टेक केयर गर्न सकिन्न।
मान्य सदस्य, यहाँको निर्धारित समय सकिएको छ।
धन्यवाद।
सम्माननीय सभामुख महोदय, हामी आर्थिक वर्ष 2082-83 को नीति तथा कार्यक्रममाथि छलफल गरिरहेका छौँ। सर्वप्रथम त म हाम्रा पार्टीका माननीय सांसदहरूले यसअघि बोल्नुभएको कुराहरू, व्यक्त गर्नुभएको विचारहरूलाई समर्थन गर्न चाहन्छु र प्रस्तुत नीति तथा कार्यक्रमलाई जनअपेक्षा अनुरूप बनाउन आफ्नो विचार र सुझाव दिनुभएकोमा धन्यवाद पनि दिन चाहन्छु। यस्ता रचनात्मक विचारहरू हाम्रा पार्टीका सांसदहरूले मात्र होइन, अरू माननीय साथीहरूले पनि दिनुभएको छ। तर नीति तथा कार्यक्रमको बहस सत्तापक्ष र प्रतिपक्षको हारजितको रूपमा हेर्ने संस्कारले हामीले सधैँ जनता र राष्ट्रलाई भने हराइरहेका छौँ। जित्ने नाममा रचनात्मक कुराहरू पनि समेट्दैनौँ र गलत कुराहरूलाई पनि पारित गरिदिन्छौँ। भनौँ, यस वर्षको नीति तथा कार्यक्रम पनि विगतमा जस्तै हुबहु पारित गरिन्छ। त्यसैले यो छलफल कर्मकाण्डी हो, समयको बर्बादी हो, विचार र सिर्जनाको अस्वीकार हो भन्ने हाम्रो बुझाइ। पहिला यो वास्तविकता स्वीकारौँ सम्मान्य सभामुख महोदय। तर हामी यस्तो संस्कारको अन्त्य गरी फरक संस्कार सुरु गर्न चाहन्छौँ। आम सरोकारवालाहरूसँगको संवाद र सल्लाहमा विगतका वर्षहरूको काम सिकाइ र भोगाइका आधारमा दीर्घकालीन विकास योजनाको ध्येय तथा लक्ष्यको आधारमा समयमा नै नीति तथा कार्यक्रम संसदमा पेश गरी सबै माननीय सांसदहरूको विचार र रचनात्मक रायलाई समेत समावेश गरी नीति तथा कार्यक्रम पारित गराउनेछौँ। त्यो समय आउनेछ सम्माननीय सभामुख महोदय, त्यो समयले हामीलाई साथ दिनेछ। अहिले हामी सबैलाई व्यवस्थाको चिन्ता छ, तर के हामीले सङ्घीयतालाई अझ दरिलो र बलियो बनाउने नीति, योजना र कार्यक्रम ल्याएका छौँ? अझ भनौँ, सङ्घमा बस्ने हामीहरूको व्यवहार सङ्घीयतालाई मलजल गर्ने खालको छ कि वितृष्णा बढाउने खालको? स्थानीय तहलाई स्रोत साधनयुक्त बनाउनु पर्ने हो, तर बजेट विनियोजनमा स्थानीय तहलाई कमजोर बनाइएको छ। जनशक्तिको हकमा स्थानीय तहले कर्मचारी नपाएर कार्य सम्पादन गर्न सकेका छैनन्। विनियोजित बजेट जम्मा 74% भन्दा बढी खर्च गर्न सकिरहेको अवस्था छैन। यस प्रकारले अहिलेको प्रदेश संरचना हामीले धान्न सक्दैनौँ। प्रदेशको हालको ढाँचा यो रूपमा राख्न हुँदैन भन्ने हाम्रो स्पष्ट मान्यता छ। सङ्घीयतामा जनताले खोजेको प्रमुख कुरा सुशासन हो। नेपाली जनता भोक खप्न सक्छन्, तर अन्याय र व्यतिथि खप्न सक्दैन। यो नीति तथा कार्यक्रमले सुशासन कायम गर्ने कुरा उल्लेख त गरेको छ, तर कसरी भन्ने कुरा उल्लेख नै गरेको छैन। गभर्नर नियुक्ति, नेप्सेमा भएको हिजो आजको काण्ड र छानबिनमा ल्याउनु पर्ने कारबाहीमा लैजानु पर्ने काण्डै काण्डहरू र विभिन्न समयमा गठन भएका आयोग समितिले सुशासन कायम गर्न, सार्वजनिक खर्च घटाउन दिएको प्रतिवेदनको कार्यान्वयनको बारेमा यो नीति मौन छ। अनि कसरी आउँछ सुशासन? अब यो जिम्मा पनि हामीलाई नै दिनुहोस्। सुशासनको झल्को हामीले दिएका छौँ। अझ बढी सुशासनको काम कुरा गर्ला भनेर राजनीतिक प्रतिशोधको डन्डा चलाइरहनु भएकै छ। तर हामी देशमा सुशासन कायम गर्न र समृद्धि गर्न नै आएका हौँ। 2084बाट यो काम क्रान्तिकारी तरिकाले अगाडि बढाउनेछौँ। हुन त यो नीति तथा कार्यक्रमको मूल खण्डको ग नम्बरमा स्वस्थ प्रतिस्पर्धा, आपसी संवाद, सहकार्य र सहअस्तित्वको नीतिमा राजनीतिक स्थायित्वलाई निरन्तरता दिँदै नीतिगत स्थिरता सुनिश्चित गर्ने भनिएको छ। तर हालसम्म यो सरकारले गरेको व्यवहारबाट राजनैतिक सहअस्तित्वको आशा केही गर्न सकिन्न। उत्कृष्ट काम गर्नुहोस्, अब्बल सुशासन कायम गर्नुहोस्, प्रतिपक्षीसँग डराउनै पर्दैन। जनताले नै व्यवस्था र यहाँहरूको रक्षा गर्छन्। नीतिगत रूपमा नै प्रतिपक्षलाई तर्साउने बुँदा मूल खण्डमा नै राख्नु पर्दैन। सम्माननीय सभामुख महोदय, संविधानको समीक्षा गर्ने, यसका सबल पक्षलाई सुदृढ गर्ने र कार्यान्वयनको क्रममा देखिएका कमी कमजोरी सच्याउन सहमतिका आधारमा संशोधनको प्रक्रिया अगाडि बढाउने प्रतिबद्धता पनि सकारात्मक छ। तर संविधान संशोधनको आधार बनाउन भन्दै सरकार बनाएका दुई ठूला दलले 10 महिनामा केही नगरेबाट संविधान संशोधन उनीहरूको सत्ता प्राप्ति र टिकाउको एजेन्डा हो भन्ने प्रष्ट भइसकेको छ। त्यस प्रष्ट भइसकेकोले त्यसतर्फ ठोस परिणाम आउने सम्भावना कम छ। सरकार बन्दा गरिएका 7 बुँदे प्रतिबद्धता कार्यान्वयन हुँदैन भन्ने कुरा यहाँहरूले नै क्रमशः प्रमाणित गर्दै आउनुभएको छ। वैदेशिक रोजगारी तत्काल अन्त्य हुने अवस्था छैन। त्यसैले श्रमका लागि विदेशी नेपालीका लागि सम्बन्धित मुलुकबाट पर्याप्त सेवा सुविधा र अधिकारको ग्यारेन्टी गर्ने वातावरण निर्माणका लागि विदेश स्थित दूतावासको चासो र सक्रियता बढाउन आवश्यक छ। अर्कोतर्फ आन्तरिक रोजगारी बढाउन निजी क्षेत्रलाई प्रोत्साहित गर्नुपर्छ। ठूलो सङ्ख्यामा रोजगारी सिर्जना गर्ने प्रतिष्ठान कम्पनीलाई यथोचित सेवा सुविधामा राज्यले कन्जुसाइ गर्नु हुँदैन। युवालाई देशमा काम गर्ने वातावरण सिर्जना गर्ने, आर्थिक विकास गर्ने, रोजगार सिर्जना गर्ने कुरा राम्रा छन्। सुन्दा अब केही होला जस्तो पनि लाग्छ, तर फेरि कसरी हुन्छ भन्यो भने उत्तर पाइन्न। यो नीति तथा कार्यक्रममा कुनै पनि ठुला भौतिक पूर्वाधार निर्माणका काम समयमा सकिएका छैनन्। राजमार्गको बिजोग छ। यसको कारणले राजमार्गको आर्थिक गतिविधि ठप्प नै छ। पूर्वाधार कार्यक्रममा 3 सिफ्टमा काम गराउने र रोजगारी सिर्जना गर्नेतिर सरकारको ध्यान गएको छैन। राष्ट्रिय गौरवका आयोजनाहरू हराएका छन्। सम्माननीय सभामुख महोदय, 1200 मेगावाटको बुढी गण्डकी जलविद्युत आयोजना के हुने हो अनिश्चित छ। यसलाई प्राथमिकतामा दिन जोरदार आग्रह पनि गर्दछु। हामी हाम्रै लगानीमा यो आयोजना निर्माण गर्न सक्छौँ, हजारौँ रोजगारी सिर्जना गर्न सक्छौँ। मुआवजा वितरण अरबौँ लगानी भइसक्यो, तैपनि यो आयोजना किन अघि बढ्दैन? गजब छ। नेपाललाई पावर हाउसको रूपमा विकास गरी देशलाई समृद्ध गराउन सकिन्छ, तर यसभित्र हुने नजायज चलखेलले आम जनतामा निराशा थप गरिरहेको छ। यस नीतिमा आएको जनताको जलविद्युत कार्यक्रमको अवधारणा त राम्रो छ, तर विद्यमान समयमा भएको चलखेलले गिज्जाइरहेको छ। सम्माननीय सभामुख महोदय, सरकारले हाम्रो जस्तो भूगोल र हामीहरू भर्खरै अब सुरु हुन लागेको बर्सातलाई पनि ध्यानमा दिएर विपद व्यवस्थापनको बारेमा नीतिमा नै स्पष्ट आफ्ना धारणाहरू ल्याउनु पर्ने थियो, त्यो पनि आउन सकेको देखिँदैन। बजेट मार्फत आर्थिक स्थिरता र वृद्धि, युवा पलायन न्यूनीकरण, आधारभूत संरचनाको विकास, सामाजिक सुरक्षा र स्वास्थ्य, शिक्षा र मानव विकास, सुशासन अभिवृद्धि, सेवा प्रवाह सुधार र भ्रष्टाचार नियन्त्रण, विदेशी लगानी र निर्यात प्रवर्धन, कृषिमा आधुनिकीकरण र उत्पादन प्रोत्साहन जस्ता क्षेत्रमा लगानी बढाउनुपर्छ। सरकारले गैर आवासीय नेपालीका बारेमा पनि नीति तथा कार्यक्रममा यसो दुई लाइन राखेर झारा टारेछ। प्रवासमा रहनुहुने तमाम नेपालीलाई आफूहरू बसेकै देशबाट मताधिकार सुरक्षित गर्ने, नागरिकता लगायतका विषयमा प्रश्न पार्दै जाने, वैदेशिक लगानी आकर्षित गर्न छलफल र बहस गर्नको लागि प्रोत्साहन गर्नुपर्नेमा सरकारमै बसेका दुई दलले दुईवटा छुट्टा छुट्टै एनआरएनए बनाएर विभाजनको राजनीति गर्न सक्रिय भएका छन्। सम्माननीय सभामुख महोदय, हिजो मात्रै सदनमै सत्ता पक्षकै दुई दलले आआफ्नो एनआरएनए को बचाउमा व्याख्या नै गर्न भ्याए। देशभित्रको सबै क्षेत्रमा दलगत भागबण्डाले नपुगेर एउटा स्वच्छ भावनाबाट स्थापना भएको एनआरएनएमा समेत दलको प्रवेश दुखद र लज्जास्पद कुरा हो। सबैलाई मिलेर अघि बढ्न सुझाव दिनुपर्ने र पहल कदमी गर्नुपर्ने सरकार आफै विभाजन गर्न उद्धत भएको छ। सर्वोच्च अदालतले एक दशक अगाडि नै विदेशमा रहेका नेपालीको मताधिकार सुरक्षित गर्न आदेश दिएको थियो, तर विगतका सरकारले यो आदेश कार्यान्वयनमा सकारात्मक पहल कदमी नै लिएनन्। अहिलेको सरकारले पनि विगत नै पछ्याउन खोजेको देखिन्छ, किनकि नीति तथा कार्यक्रममा यसबारे मौन छ। 2084 को संसदीय निर्वाचनमा नेपालीको सङ्ख्या अधिक रहेका केही देशबाट भए पनि मतदान गर्ने व्यवस्था गर्नुपर्छ। सरकारले समस्याग्रस्त सहकारीका साना बचतकर्तालाई तत्काल राहत उपलब्ध गराउन सहकारी नियमन प्राधिकरण मार्फत कोष स्थापना गर्ने भनेको छ। कोषको आकार र त्यसमा उपलब्ध हुने रकम बजेट वक्तव्यमा आउला, तर साना बचतकर्ताको रकम फिर्ता हुने आधार त्यतिले मात्रै भन्दैन। प्रत्यक्ष अप्रत्यक्ष संलग्न करिब 74 लाख नागरिकलाई राहत दिने विषय सजिलो छैन। सरकारले गम्भीर गृह कार्य गरेर प्रभावकारी कार्यक्रम र बजेट व्यवस्था गरोस्। सम्माननीय सभामुख महोदय, हामी सबैको साझा कुरा नेपालको संविधान अनुसार पनि समाजवादतर्फ अगाडि बढाउने हो। यसको लागि शिक्षा र स्वास्थ्य सबै नागरिकका लागि समान हुनुपर्छ, विभेद हुनु हुँदैन। यसको ग्यारेन्टी राज्यले लिने हो, तर यो नीति र कार्यक्रमले हामीलाई समाजवादतर्फ लगिरहेको छैन। सामुदायिक विद्यालयमा सिट नपाए निजी विद्यालयमा अध्ययन गर्न जानुपर्ने अवस्था सिर्जना गर्नुपर्छ, तर यो नीति तथा कार्यक्रमको बुँदा नम्बर 65 र 66 ले लेखेको कुरा कसले र किन लेखेको हो, यो हटाउनुपर्छ र हट्नै पर्छ। अझ पनि कैयौँ विद्यालयहरूमा खानेपानी र शौचालयको अभाव छ। सभामुख महोदय, यस्ता आधारभूत सुविधा सुनिश्चित गर्ने कुरामा नीति तथा कार्यक्रमले ध्यान दिन सकेको देखिँदैन। स्वास्थ्यको सवालमा बुँदा नम्बर 86मा निरोगी नेपाल अभियान भनिएको छ। हुनपर्ने यही हो, तर हाम्रो स्वास्थ्य नीति औषधि वितरणमा गर्व गर्ने खालको होइन, जनस्वास्थ्यमुखी हुनुपर्छ। तर जनस्वास्थ्यको सवाल क्रमशः मरिरहेको छ। हाम्रो स्वास्थ्य नीति रोग लाग्न नदिनेमा भन्दा उपचार गर्नेतर्फ उन्मुख छ। अहिले पनि 21% स्वास्थ्य संस्थामा शौचालय र 6%मा खानेपानी सुविधा छैन। सभामुख महोदय, यो कसले हेर्ने हो? नीति तथा कार्यक्रममा आउन पर्ने हो, तर आउन सकेन। हरेक वर्ष नयाँ नारा र घोषणाको रट लगाउने प्रवृत्तिमा ब्रेक लगाउँदै सरकारले पुराना कार्यक्रमको समीक्षा र कार्यान्वयनमा जोड दिइनु, राष्ट्रपति र प्रधानमन्त्रीका नाम जोडिएर सञ्चालित कार्यक्रमको नाम परिवर्तन भएर राष्ट्रिय बनाइनु, सम्पन्न गर्न नसकिने दोहोरो भएका सङ्घीय सरकारको मातहतमा नरहेका लगायत योजना कटौती गर्ने आशय आउनु, फजुल खर्च रोक्न अनावश्यक संरचना खारेज गर्ने, गाभ्ने र हस्तान्तरण गरिने उल्लेख हुनु नीति तथा कार्यक्रममा सकारात्मक मुद्दा हुन्। सम्माननीय सभामुख महोदय, अन्तमा म यो सरकार चलाउने दुई ठूला दललाई एउटा सुझाव दिएर आफ्नो मन्तव्य अन्त गर्न चाहन्छु। आजको 21औं शताब्दीको सूचना प्रविधिको युगमा नीति तथा कार्यक्रमले डिजिटल र जेनजी पुस्ताको कुरा गरिरहँदा आफूहरू कटुवाल कराउने पुस्ताको भएको र अब स्मार्टफोन र जेनजी पुस्तालाई देश निर्माण गर्न दिनुपर्छ भन्ने सुझावसहित उहाँहरूलाई सुध्रिन अनुरोध गर्दै बिदा हुन्छु। धन्यवाद, नमस्कार।
अङ्गीकार गरेको मान्छेले आतङ्कवाद गरे पनि हामी सबै धर्मावलम्बीले चाहिँ त्यसलाई चाहिँ कन्डेम गर्नुपर्छ। जुनसुकै जात जातिले गरे भए पनि आतङ्कवादलाई चाहिँ हामीले कन्डेम गर्नुपर्छ, हामीले कडा शब्दमा चाहिँ विरोध गर्नुपर्छ होइन। कुनै भाषाभाषी अहिले धार्मिक विभिन्न उद्देश्यका साथ आतङ्कलाई चाहिँ एउटा माध्यमको रूपमा आफ्नो राजनीतिक अथवा अरू कुनै उद्देश्य प्राप्तिको लागि चाहिँ माध्यमको रूपमा चाहिँ आतङ्कवाद संसारभरि विभिन्न कुनामा भइरहेको छ। नेपालले पनि विगतमा आतङ्कवाद को धेरै बोझ खेप्नु परेको छ र नेपाल पनि एउटा चाहिँ पीडित राष्ट्र हो होइन। हामीले पहिल्यैदेखि नै तपाईँले हेर्ने हो भनेदेखि एकपल्ट खम्पा विद्रोह भने एक प्रकारले भन्ने हो भने हाम्रो देशको माटोलाई युज गरेर चाहिँ विदेशीको विरुद्धमा चाहिँ यहाँबाट भयो होइन। विभिन्न किसिमका चाहिँ प्लेनहरू यहाँबाट हाइज्याक भए, अरू सानातिना चाहिँ भनौँ अब राजनीतिक विद्रोहले पनि सशस्त्र हतियार उठाइसकेपछि युद्ध भए पनि त्यो युद्धभित्र पनि कहिलेकाहीँ आतङ्कवादको सहारा चाहिँ लिएर चाहिँ आफ्नो उद्देश्य प्राप्ति गर्ने प्रचलन हुन्छ। त्यस कारण हामी आफै पीडित देश भएको हुनाले र नेपाल चाहिँ हामी जुन भूराजनीतिक स्थितिमा हामी उभिएका छौँ त्यसले पनि हामीलाई चाहिँ शान्तिको पक्षमा बोल्न र शान्तिको पक्षमा चाहिँ हामीले वकालत गर्न लाई चाहिँ हामीले भूराजनीतिले पनि हामीलाई त्यो परिस्थितिमा हामीलाई उभ्याइदिएको छ। त्यसकारण चाहिँ नेपाल सधैँ चाहिँ शान्तिको पक्षमा र आतङ्कवादको विरुद्धमा चाहे जसकोले गरेको होस्। फेरि अहिले कस्तो देखियो भन्दाखेरि यो एउटा अलिकति चिन्ताको विषय चाहिँ त्यो पार्टिकुलर त्यो जुन पहलगाममा आतङ्कवाद जुन घटना घट्यो त्यसमा चाहिँ अलिकति छानी छानिकन नै हिन्दूहरूलाई मात्रै छानी छानी गरेको हुनाले र हाम्रो नेपाली एकजना भाइ पनि त्यसमा पर्नु भएको हुनाले यो चाहिँ अब उच्च शब्दमा यसलाई कन्डेम गर्न पनि जरुरी छ र अब जुनसुकै उद्देश्यले गरेको भए पनि हामीले चाहिँ यो एउटा धर्मभन्दा पनि एक्सट्रिमिजम होइन, धर्मभित्र पनि धर्म त एउटा चाहिँ आफ्नो आफ्नो सबैको आस्था हुन्छ, तर के भने त्योभित्र हामीले त्यसलाई चाहिँ धर्मको कारणले भन्ने होइन कि त्यो एक्सट्रिममा गएर जुन आतङ्कवादलाई चाहिँ जुन एउटा माध्यम बनाएर वेपनाइज गरेर चाहिँ अथवा युज गरेर चाहिँ आफ्नो उद्देश्य प्राप्त गरेर त्यसलाई हामीले कन्डेम गर्नुपर्छ। अब अहिले चाहिँ जुन त्यो घटनापछि दुईवटा न्युक्लियर पावर होइन, अब इन्डिया र पाकिस्तान चाहिँ झन्डै झन्डै 180वटा न्युक्लियर वारहेड छ इन्डियासँग, 170वटा न्युक्लियर वारहेड चाहिँ पाकिस्तानसँग भन्ने भन्यो भनेदेखि सङ्ख्याको हिसाबले चाहिँ they are on par है, एउटै झन्डै झन्डै एउटै उचाइमा छ उनीहरू। यो दुईवटा देशको बिचमा चाहिँ भोलि एस्कलेसन भएर अल आउट वारको स्थितिमा गयो भनेदेखि चाहिँ पाकिस्तानले त विभिन्न उसका नेतृत्व तहबाट बोलि नै सकेको छ कि हामी न्युक्लियर पावर युज गर्छौँ। त्यो भनेको चाहिँ यो दुईवटा देशको लागि मात्रै होइन, हामी साउथ एसिया रिजनमा बस्ने सम्पूर्ण देशहरूको लागि चाहिँ यो खतरा हो यो। किनभनेदेखि तपाईँले हिजो अस्ति इन्डियन मिडियामा हेर्नुभयो होला, इन्डियामा चाहिँ nuclear threat, nuclear weapon use हुनसक्छ भनेर उनीहरूले चाहिँ एउटा ड्रिल पनि गरिसके नि। त्यो के अरे त्यो आम नागरिकहरूलाई पनि एरियल अट्याक भयो भनेदेखि न्युक्लियर वेपन युज भयो भने त्यसको फलआउटबाट बच्नको लागि चाहिँ कसरी चाहिँ सुरक्षा गर्ने आफ्नो त्यसो किसिमको अभ्यास पनि गराउन थालेको हुनाले चाहिँ यो हामी इन्डियाबाट हामी धेरै टाढा छैनौँ, तर हामीले त्यो गराइराखेका छैन। हेर्नुहोस् है, हामीले पनि जनतालाई के सचेत गराउनुपर्छ भने हामीहरू नागरिक समाजले अथवा सबैले चाहिँ न्युक्लियर यदि भोलि न्युक्लियर वेपन युज भयो भने त्यसबाट बच्ने उपाय पहिला नै हामीले आम जनतालाई चाहिँ सचेत गराउन चाहिँ एउटा जरुरी छ है। त्यो एउटा चाहिँ सबभन्दा ठुलो हो। अब अर्को चाहिँ अहिले जुन यो युद्ध चाहिँ अहिले टेरोरिजम एउटा भयो, अर्को चाहिँ त्यसको चाहिँ रिटालिएसनको बिचमा चाहिँ दुईवटा देशको बिचमा युद्ध नै हुन्छ कि अथवा टेरोरिजमले चाहिँ दुईवटा देशको बिचमा चाहिँ अल आउट वारमै लैजान्छ कि भन्ने एउटा भय जुन सिर्जना भएको थियो र जुन एउटा डिप्लोमेसी पनि सँगसँगै अगाडि बढिराखेको थियो, तर हिजो गएर चाहिँ राति चाहिँ मोटामोटी 9वटा टेरोरिस्ट टार्गेट भनेर सेलेक्ट गरेको टार्गेटमा चाहिँ भारतले हिजो राति चाहिँ हमला गरेको छ होइन। पाकिस्तानको मिलिट्री इन्स्टलेसनमा चाहिँ अट्याक नगरेको हुनाले चाहिँ भारतले चाहिँ एउटा रेस्ट्रेन एस्केलेसनमा नजाने र खालि के भने त्यसलाई रेभेन्जको रूपमा चाहिँ टेरोरिस्टहरूलाई नै टार्गेट गर्ने उद्देश्य राखेको चाहिँ हिजो घटनाले देखिन्छ। त्यो चाहिँ एउटा चाहिँ सकारात्मक पक्ष हो। किन भन्दाखेरि हामीले हरेक देशको चाहिँ अमेरिकाले पनि पहिला अफगानिस्तानमा पनि टेरोरिजम जुन समूहले टेरोरिस्ट एक्टिभिटी गर्यो त्यही समूहको नेतृत्व र त्यही समूहको लाई नै टार्गेट गरेको हुन्छ होइन। त्यस कारण यो टेरोरिजमले चाहिँ दुईवटा देशको बिचमा चाहिँ न्युक्लियर वारमा अथवा चाहिँ के अरे ट्रेडिसनल वारमा चाहिँ होइन अथवा चाहिँ अल आउट वारमा चाहिँ लान दिनुहुन्न। हामीले चाहिँ सबैले के डिस्कलेसनमै हामी नेपालले जोड दिनुपर्छ, शान्तिको पक्षमा नै हामीले जोड दिनुपर्छ। किनभने हामी त्यसबाट एकचोटि पीडित भइसकेका छौँ। सार्क अहिले चाहिँ भइदिएको भए अलिकति यहाँको इकोनोमी, अलिकति यहाँको चाहिँ पर्यटन भाइब्रेन्ट हुन्थ्यो होला, सार्क एक प्रकारले मृत अवस्थामा छ, त्यो पनि यही इन्डिया पाकिस्तानको द्वन्द्वकै कारणले हो। अबको अहिले जुन एउटा चाहिँ पानीको कुरा आइरहेको छ, सिन्धु नदीको चाहिँ ओपनाइजेसनको कुरा आइरहेको छ होइन, त्यो एउटा मात्रै होइन कि अलिक धेरै ठाउँमा एस्केलेसनको सम्भावना चाहिँ देखिरहेको छ। त्यसकारण चाहिँ यो एस्केलेसन भन्दा पनि किन अहिलेको मलाई चाहिँ एउटा के लाग्छ भने भारतको प्रधानमन्त्रीले पहिला रसियन राष्ट्रपतिसँग भेट्दाखेरि पनि यो 21औँ शताब्दी भनेको युद्धको समय होइन होइन भनेर युद्धबाट कुनै पनि निकास निस्किँदैन भन्नुभएको हुनाले र अहिले पनि टेरोरिस्टलाई चाहिँ इन्टरसेप्ट गर्ने, ट्र्याक गर्ने र डिस्ट्रोय गर्ने भनेको हुनाले चाहिँ उहाँ इन्डियाको जुन एउटा चाहिँ अहिले रेस्पोन्स छ त्यो चाहिँ अल आउट एस्केलेसनमा नगएर चाहिँ रेस्ट्रेन लिएर चाहिँ खालि टेरोरिजमलाई मात्रै अट्याक गर्न खोजेको जस्तो चाहिँ देखिन्छ हिजो घटनाले। अब भोलि के हुन्छ त्यो हेर्दै जानुपर्छ। त्यसकारण चाहिँ यो दुईवटा देशको बिचमा चाहिँ युद्ध भयो भने साउथ एसिया सबैभन्दा बढी के अरे सबै जनता यहाँको पीडित हुने, सबैलाई चाहिँ चुनौती सिर्जना हुने, आर्थिक रूपमा, सामाजिक रूपमा, हाम्रो के अरे सुरक्षाको दृष्टिले पनि। त्यो कारणले गर्दा चाहिँ र हामी शान्तिपूर्ण देश, अब हाम्रो पनि यहाँ मुस्लिम पपुलेसन छ, हिन्दू पपुलेसन छ, अब यहाँ अहिले दक्षिण एसियाको टोटल गर्ने हो भने झन् झनै 500-600 मिलियन जति चाहिँ मुस्लिम छ है, अरब जति प्लस चाहिँ हिन्दू छ। त्यस कारण हामीलाई यहाँको जियोग्राफीले नै हामीलाई चाहिँ मिलेर बस होइन, एउटा चाहिँ सद्भावमा बस, झैझगडा नगर भन्ने एउटा त्यो सामाजिक संरचना नै त्यस्तो किसिमको मिक्स्ड पपुलेसन, मिक्स्ड ल्याङ्ग्वेज होइन, त्यस्तो किसिमको छ हाम्रो यो बनावट। त्यसकारण चाहिँ यो हामी नेपालीहरूले चाहिँ अब अलिकति देश सरकार बलियो भएको भए चाहिँ हामीले नै यो पिसको पक्षमा चाहिँ देशले नै नेतृत्व लिन पनि पर्थ्यो यो अवस्थामा होइन। दुईवटा देशको बिचमा चाहिँ अलिकति डिएस्केलेसन गराउने, शान्तिको पक्षमा दुइटैलाई चाहिँ त्यो पक्षमा जान चाहिँ, किन हाम्रो सार्कको हेडक्वार्टर यहीँ भएको हुनाले चाहिँ हामीले अहिले अध्यक्ष पनि नेपाल नै भएको हुनाले चाहिँ हामीले त्यो भूमिका पनि हामीले खेल्न सक्नु पर्थ्यो। त अझै पनि खेल्न सक्ने र बोल्न सक्ने हैसियत नेपालले बनाउनुपर्छ। र यहाँ धेरै पूर्व वक्ताहरूले भन्नुभयो नेपालले चाहिँ जहिले पनि नेपाल सरकार र नेपाली जनता, विशेष गरी यो युवाहरू सम्बन्धी कार्यक्रम भन्नाले आम युवाहरूले चाहिँ हामीले एस्केलेसनमा गर्ने इरिटेन्ट हिसाबले चाहिँ ल्याङ्ग्वेजहरू प्रयोग गर्नुको सट्टा चाहिँ हामीले चाहिँ यो जुनसुकै धर्म अथवा चाहिँ जात जाति भाषा भाषीले यो टेरोरिजम गरेको भए पनि यो उच्च शब्दमा चाहिँ यसलाई चाहिँ कन्डेम गर्नुपर्छ र विरोध गर्नुपर्छ। र यसलाई फर्दर नेपालमा त हामी पहिलेदेखि नै एकदमै सामाजिक सद्भाव भएको होइन, शान्तिपूर्ण रूपमा बस्ने परम्परा भएको हुनाले हामीले चाहिँ नेपालमा भोलि त्यस्तो किसिमको घटना छेउछाउमा आउन लाग्यो भने पनि हामी आम नेपाली सबै जात जाति भाषाभाषी धर्म समुदायका मानिसहरू मिलेर हामीले चाहिँ नेपाललाई चाहिँ अलिकति शान्तिपूर्ण समाजको रूपमा यसलाई अगाडि बढाउनुपर्छ र नेपालले चाहिँ त्यो भूमिका खेल्न सक्नुपर्छ। म यति भन्दै यो आयोजक लेनिन विष्ट भाइलाई पनि धन्यवाद दिँदै बिदा हुन्छु। धन्यवाद।
धन्यवाद पूर्ण सिलवाल सरलाई। त्यसै गरी।
छु र मेरो विषय पनि साउथ एसिया को दुईवटा हाम्रो सेन्ट्रल डिपार्टमेन्ट अफ हिस्ट्रीमा साउथ एसियन नेसनको हिस्ट्री कल्चर र अर्को चाहिँ इन्डिया र पाकिस्तानको रिलेसनमा पढाइ हुने र त्यो पेपर चाहिँ मैले पढाउने गर्छु। र भर्खरै मैले यो साउथ एसियाको हिस्ट्री र जियो पोलिटिक्समा एउटा मेरो बुक पनि प्रकाशन भएको छ, बजारमा छ, अहिले आइरहेछ। र यसलाई हामीले चाहिँ हिस्टोरिकल पर्सपेक्टिभबाट अलिकति हेर्नुपर्ने हुन्छ। खास गरेर यो साउथ एसियामा कश्मीरको इस्यु र कश्मीरको इस्यु कसरी ओरिजिन भयो भन्ने सम्बन्धी मैले एउटा कार्यपत्र नै तयार गरेको थिएँ। यो अहिले पढेर सुनाउनु त धेरै लामो हुन्छ होला, तर यसका मेन कजेसहरू र टेरोरिजम कसरी ओरिजिन भयो भन्ने इस्युमा चाहिँ सबभन्दा पहिला हिन्दू मुस्लिमको फ्र्याक्सन भनेको 1905मा बङ्गालको विभाजनबाट क्ल्यास सुरु भएको हो। एक्ज्याक्टली त्यो चाहिँ हिन्दू मुस्लिम क्ल्यास हो, तर टेरोरिजमको इस्यु चाहिँ कश्मीरको इस्युबाट सुरुवात भएको छ। कस्तो छ भने 1947मा इन्डिया र पाकिस्तान विभाजन भइसकेपछि र ब्रिटिसहरूले इन्डिया छोडेर गइसकेपछि त्यहाँ इन्डियाका स्मल प्रिन्सिपालिटिजहरू, साना साना स्टेटहरूलाई पाकिस्तानमा मिल्ने कि इन्डियामा मिल्ने भन्ने स्वतन्त्रता दिएको थियो। र त्यो समयमा चाहिँ काश्मीरमा हरिसिंह राजा थिए, महाराजा हरिसिंह, र उनले चाहिँ कुनै पनि राज्यहरूसँग नमिल्ने त्यो एउटा एग्रिमेन्ट चाहिँ फ्र्याक्सन दुईटा राज्यहरू विभाजन हुनुभन्दा अगाडि नै त्यसमा साइन भइसकेको थियो र त्यो एग्रिमेन्टमा साइन भइसकेको कारणले गर्दा महाराजा हरिसिंहले चाहिँ आफू कुनै पनि राज्यमा समावेश अथवा समाहित नहुने, एसिमिलेट नहुने भन्ने उनको स्टेटमेन्ट आयो। तर इन्डिया र पाकिस्तानका बिचमा इन्डियामा जवाहरलाल नेहरू प्राइम मिनिस्टर भएको समयमा 1947मा एउटा वार भयो र पछि लालबहादुर शास्त्री प्राइम मिनिस्टर भएको समयमा चाहिँ 1965मा अर्को वार भयो। त्यो तास्कन्द ट्रिटीको समयमा लालबहादुर शास्त्रीको उतै तास्कन्दमा नै मृत्यु भएको छ। पछि लास मात्रै इन्डियामा ल्याइयो, एयरपोर्टबाट डाइरेक्ट घाटमा लगेर दाह संस्कार गरियो। त्यसमा पनि एउटा अलिकति क्ल्यासहरू सुरुवात भएको थियो र पछि जब कश्मीरमा हरिसिंहले स्टेटमेन्ट प्रस्तुत गरे त्यो समयमा चाहिँ केही स्थानीय आदिवासीहरूसँगै अर्धसैनिक मिलिटेन्टहरू, पाकिस्तानी अर्धसैनिक मिलिटेन्टहरू ती आदिवासीहरूसँग पाकिस्तानमा प्रवेश गरे र उनीहरूले झन्डै कराचीसम्म एट्याक गरे र त्यो समयमा चाहिँ उनीहरूले आक्रमण गरिसकेपछि हरिसिंहले इन्डियाका प्राइम मिनिस्टरलाई अपिल गरेर सैनिक सहयोग मागे र त्यही समयमा इन्डियाले अलिकति उ गरे कि तिमीले हामीलाई कश्मीर एसिमिलेट गराएको घोषणा गर्छौ भने हामी सेना दिन्छौँ भनिसकेपछि अनि हरिसिंह बाध्य भएर त्यो पार्ट चाहिँ कश्मीर चाहिँ इन्डियालाई दिएको हो र इन्डियामा एसिमिलेट भइसकेपछि इन्डियाले सेना दियो र तीनवटा ठाउँहरू खास गरेर कश्मीर लगायतका के अरे कश्मीरको श्रीनगर लगायतका पार्ट्सहरूमा 60% इन्डियाको पार्ट्स छ अहिले पनि र 40%मा चाहिँ पाकिस्तानीहरूले त्यहाँ रिजनल लेभलमा चाहिँ शासन गर्दै आएका छन्। अब त्यहाँनिर आदिवासीहरू यो अहिलेको जुन घटना हो यो घटना कुनै न त पाकिस्तानीहरूसँग रिलेटेड छ न यो इन्डियनहरूसँग रिलेटेड छ। मात्रै त्यहाँ आदिवासीहरूले एउटा के रुल बनाएका छन् भने कुनै पनि थर्ड एरियाका मान्छेहरू त्यो एरियामा प्रवेश गर्नु पर्यो भने त्यहाँ चाहिँ उ लिनुपर्छ, स्वीकृति लिनुपर्छ र त्यो स्वीकृति ती हाम्रो जुन चाहिँ मारिने व्यक्तिहरू जुन टुरिस्टहरू हुनुहुन्थ्यो उहाँ पिलग्रिमेजहरू, उहाँहरूले चाहिँ त्यो स्वीकृति लिनुभएको थिएन र धेरै मानिसहरूलाई त्यो स्वीकृति लिनुपर्छ भन्ने कुरा पनि थाहा छैन अहिले पनि। अनि जसको कारणले गर्दा अकस्मात त्यहाँ एट्याक भएर उहाँहरूले चाहिँ अब आइन्दा यसरी स्वीकृति नलिकन कुनै पनि मानिसहरू प्रवेश गर्न पाइँदैन भन्ने इस्युमा चाहिँ त्यो एक किसिमको हत्या भयो। अब एकातिर आएर पाकिस्तानले पनि यो घटनाको भर्सना गरिरहेको छ, इन्डियाले पनि भर्सना गरिरहेको छ। आतङ्कवाद सबैको दृष्टिकोणमा खराब हो भन्ने प्रस्तुत हुँदाहुँदै इन्डिया र पाकिस्तान दुवै मिसाइल वार लड्नको लागि कसरी तत्पर भइरहेका छन् भन्ने घटना योभन्दा अगाडिका तीनवटा वारहरूलाई हेर्दा हामीले छर्लङ्ग हुन्छ कि वास्तवमा यो पाकिस्तानीहरूले पनि त्यो भर्सना गरेका जुन आदिवासी टेरोरिस्टहरू छन् त्यो टेरोरिस्टहरू चाहिँ जस्तासुकै वारहरूमा पनि उनीहरूले त्यो ट्रेनिङहरू कि आफू सेक्योर बस्न सक्ने ट्रेनिङहरू उनीहरूले लिइसकेका हुन्छन् र तिनीहरूलाई मार्न पनि कठिन छ। वास्तवमा यो वारबाट पीडित हुने भनेको सर्वसाधारण नागरिक नै हुन्। जति नागरिकहरू अस्तिको काण्डमा मारिए, घटनामा मारिए, त्यस्तै मान्छेहरू यो वारबाट मारिने हुन् र टेरोरिस्टहरू जुनसुकै ठाउँमा संसारको कुनै पनि कुनामा जाने, आफ्नो सुरक्षाको व्यवस्था गर्ने उनीहरूले पहिले नै तालिम लिइसकेको हुने हुनाले यो वारको हामी सबैले भर्सना गर्नुपर्छ। योभन्दा अगाडिका वक्ताहरूले विशेष रूपमा उल्लेख गरिसक्नु भएको छ, त्यो विषय मैले दोहोऱ्याइनँ। नेपाल सरकारले स्टेटमेन्ट निकाल्नुपर्छ। साउथ एसियाका अन्य सार्क राष्ट्रका मुलुकहरूले अघिल्ला घटनाहरूमा, थुप्रै घटनाहरूमा जसरी स्टेटमेन्ट निकाल्ने गरेका थिए त्यसरी नै यो स्टेटमेन्ट निकाल्नुपर्छ, यसको स्ट्रङली अपोज गर्नुपर्छ। यसबाट साउथ एसियामा नेपालको धेरै पहिलेदेखिको जस्तो पिसको स्टेटमेन्टको इस्युमा, शान्ति क्षेत्र प्रस्तावको इस्युमा, भगवान् गौतम बुद्धको जन्मस्थलको रूपमा रहेको नेपाल शान्ति भूमिको भएको कारणले गर्दा नेपालले राखेको स्टेटमेन्टको सुनवाई अरूले पनि गर्न सक्ने एउटा आधार हुन्छ। यसरी नेपाल हामी सबैले यो वार हुन नहोस्, हुन दिनु हुँदैन भन्ने कुरामा हामीले सबैले एक स्वरमा चाहिँ आवाज बुलन्द गर्नुपर्छ भन्ने एउटा एक किसिमको अभिव्यक्ति म राख्न चाहन्छु यहाँ विद्वत समुदायको अगाडि। यति भन्दै म सानो वक्तव्य, मेरो छोटो वक्तव्य यहीँ राख्छु। धन्यवाद।
धन्यवाद सरलाई, डोलवाल सरलाई। यसै गरी